तेरो बाउको बिहा देख्छ। यो अर्काको मृगौला राखेर हिँडेछस् नि, हामी पीडितहरूलाई धेरै नतडपा। उपचार गर्न नपाएर मरेको छ, त्यसको लागि हामी लडेको छ। विगत 19 महिनादेखि हामी यसरी रोडमा आएर बस्नु परेको छ। यो नालायक सरकारले हाम्रो अहिलेसम्म कुनै सुनवाई गरेको छैन। हिजो हामीले एकदम शान्तिपूर्ण हामीले र्याली शान्तिपूर्ण धरनामा बस्दाखेरि चाहिँ हामीलाई पुलिसले झडपोटार गरेर हामीलाई हाम्रो लगभग 30-40 जनालाई चाहिँ हामीले यहाँ घाइते बनाएर हाम्रो अध्यक्ष पुष्कर केसीलाई उठ्न नसक्ने गरेर मर्न घाट बनाएर अहिले यहाँ ट्रमा हस्पिटलमा राखेको छ। उहाँको मेरुदण्ड भाँचेको छ र पिसाब नली पनि उहाँको फुटाइदिएको छ र उठ्न नसक्ने अवस्थामा हामीले अहिले रातभरि हामी वीर हस्पिटलमा बसेर ट्रमा सेन्टरमा बसेर हामी चाहिँ रातभरि हस्पिटलमा बसेर अहिले यहाँ माइती घर मण्डलामा फेरि सहकारी पीडितलाई चाहिँ हामीले यहाँ एक मुष्ट भएर यहाँ माइती घर मण्डलामा हामीले जम्मा गरेको छु। सर, यो सरकारले के गर्न खोजेको हो? के हामीलाई यो रोडमा राखेर गोली हालेर हामीलाई मारिदेऊ? होइन भनेदेखि सरकारसँग यति मात्रै भन्छु, हामीले दुःख गरेर कमाएको पैसा राज्यको कुनै ढुकुटीको हामीले सम्पत्ति मागेको होइन। हामीले दुःख गरेर हाम्रो छोराछोरी खाडी मुलुकमा गएर दिनको 12-13 घन्टा अर्काको देशमा गएर श्रम गरेर दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन पुगेको छु। मेरो छोरी दुबईमा 4 वर्ष भयो, दुबईमा गएर 101 102 ज्वरो आउँदाखेरि पनि मम्मी मलाई ज्वरो आछ, म बिरामी हुन्छु भन्दाखेरि मेरो छोरीले कमाएको पैसा अहिले विगत 19 महिना भयो म यसरी तडपिरहेको छु। मेरो काम धन्दा छैन, म अर्काको घरमा काम गरेर खान्छु। म 4 दिनको लागि भनेर विगत पोहोर 63 दिन यही माइती घर मण्डलामा बस्दाखेरि मलाई 4 दिनको छुट्टी लिएर म कामबाट यहाँ आउँदाखेरि मलाई कामबाट पनि निकालिदियो। मेरो आफ्नो आफन्तले अहिलेसम्म पनि यो माइती घर मण्डलामा 63 दिन र शान्ति बाटिकामा 2 महिना म तडपेर बस्दाखेरि मेरो आफ्नो आफन्त सब मरिसक्यो, कसैले मलाई वास्ता गरेन। यो पैसा भनेको मेरो छोरीले कमाएको पैसा हो। अर्काको देशमा गएर अर्काको मुलुकमा गएर दिनमा 12-13 घन्टा उभिएर मेरो छोरीले कमाएको पैसा मैले गुमाउन पुगेको छु। यति भनेको छ सरकारलाई, ए सरकार, नालायक सरकार, यति मागेको छु तिमीसँग, तिम्रो कुनै ढुकुटी मागेको होइन, तिम्रो कुनै राज्यको सम्पत्ति मागेको होइन, हामीले मागेको हो यति, हामीले गुमाएको पैसा भागेकोहरूलाई समातेर ल्याएर देऊ, हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको सम्पत्ति देऊ भनेर हामीले माग्दाखेरि यो पुलिस प्रशासन र सरकारको नालायकपनले आज हाम्रो अध्यक्ष पुष्कर केसी मर्न पर्ने अवस्थामा वीर हस्पिटलमा ट्रमा सेन्टरमा उहाँलाई सुताएर राख्न पर्ने अवस्था भएको छ। सर, यसको जिम्मा कसले लिन्छ? होइन, राज्यले लिनुपर्छ यसको जिम्मा। होइन भनेदेखि रोडमा आगो बल्छ, हामी अब चुप लागेर बस्ने छैन। यति सरकार छ भनेदेखि हाम्रो पक्षमा बोलिदिनु पर्यो, होइन भनेदेखि सबै सहकारी पीडितहरूलाई चाहिँ कतिन्जेल यसरी तडपाएर राख्छ। यही माइतीघर मण्डलामा जति पनि सहकारी पीडितहरू छ सबलाई गोली हानेर मार्दे, होइन भनेदेखि हामीले कमाएको पैसा दुःख गरेर छोराछोरीको लागि भनेर बुढेसकालमा काम गरेर खान पाउँदैन भनेर चाहिँ हामीले कमाएर राखेको, दुःख गरेर खाइ नखाइ राखेको पैसा चाहिँ यही नालायक सरकार काङ्ग्रेस एमाले चोरहरूले खाएको छ हाम्रो पैसा। तिमीहरू यति सच्चा नेपाली हो भनेदेखि चोरहरू जीबी राईलाई पनि झिका, एकजना चोर एकजनालाई मात्रै किन थुनेर राख्छस्? जतिखेर रवि लामिछानेलाई थुनेर राख्छ ठिक छ, रवि लामिछाने पनि होला खाएको होला, तर एकजनाले खाएको होइन, तिमीहरू सब डाकाहरूले खाएको छ। प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ सरकारीको पैसा। एकदमै तिमीहरूको बाउको एक बाउको छोरा हो भनेदेखि जीबी राईलाई झिकाएर छाड, तब तिमीहरूलाई मान्छु, तिमीहरू हो रहेछ हाम्रो लागि नेता हो रहेछ, हाम्रो अभिभावक हो रहेछ भनेर तिमीहरूको पाउ पर्छु, तिमीहरूलाई सलाम गर्छु। होइन भनेदेखि तिमीहरू जस्तो नालायक सरकारलाई ठोक्छु।